फाइनली गाइज हाम्रो सपना घर जाँदैछ अब। ओ धुलो के हो यार। ल गाइज राखियो गाडीलाई यहाँ टक्कसँगले। हाम्रो यहाँ पूजा भइसकेछ मजाले गणेश महाराजको। ल गाइज आज चाहिँ हाम्रो नेक्स्ट भन्दा पनि नेक्स्ट भन्दा पनि नेक्स्ट डे हो। अनि आज चाहिँ हामी अहिले चाहिँ हामी गइरहेको छौँ हाम्रो गाडीमा। अनि गाडी चाहिँ यहाँ हाम्रो इटरीको ट्रान्सफर्मरमा आइसकेको छ वायरिङ गर्नलाई। अनि बुवा त बिहानै जानुभएको थियो नि, म चाहिँ अहिले भर्खर जाँदैछु। अनि आज बाबुहरूलाई पनि हल्का गाडीमा लिएर जाँदैछु, त्यसले गाडी हेरेको छैन, घर पनि ल्याएको छैन। सो आज चाहिँ हामी गाडी घरमै लिएर आउने प्लानमा छौँ। अनि त्यही भएर चाहिँ बाबुहरू एक्साइटेड भएर होइन गइरहेछ। Are you excited?
Yes.
हो ल अब हामी एकछिनमा भेट्नेछौँ है त।
सो गाइस, यहाँ हामी अब बस स्ट्यान्डमा आइसकेको छौँ। अनि बस स्ट्यान्डमा चाहिँ ग्यारेजमा आइसकेको छौँ।
ग्यारेजमा
अनि यहाँ कुन कुन लाइटहरू बिग्रेको छ, कुन कुन अब बसलाई खोलखाल गर्नुभएको छ। अब चाहिँ म तपाईँलाई एउटा नयाँ यी खोलखाल पुरा गरेको हुनुहुन्छ अङ्कलहरूले यता।
देखाइदेऊ न खोलखाल गरेको ठाउँ,
अनि अङ्कल र बुवाहरू टर्च लिन जानुभएको छ।
लाइट हौ लाइटहरू फ्युजहरू।
अनि लाइट फ्युज। अनि यता चाहिँ हामीहरूको एउटा नयाँ ड्राइभर आउनुभएको छ।
लगाइ
दिन रात चलाउनुहुन्छ यो ड्राइभरले चाहिँ, कति मेहनत गरेर चलाउनुहुन्छ ड्राइभर। अनि यहाँ चाहिँ हामीहरूको फुटबल छ, यहाँ स्याउ छ, नक्कली स्याउ। अनि यता चाहिँ यस्तो छ गाइस, यता चाहिँ सबै कुछ सबैहरू खोलखाल गरेको छ। अनि पङ्खा चाहिँ अहिले चलेको छैन, पुरा गर्मी छ गाइस। तपाईँ आएर हेर्न पनि सक्नुहुन्छ, पुरा यस्तो गर्मी छ नि आज बसमा। अनि यता चाहिँ मेन भ्लगर हो, अनि उता चाहिँ मैले भ्लग बनाउनु दिनुभएको छ। अनि यहाँ ड्याडीले चाहिँ यता के के गर्नु रहेछ होला। अनि यही आज बसलाई किनेर आज हामी बसलाई हेरेको थिएनौँ गाइस। अनि ड्याडीले आज शनिबार पनि हो, अनि ड्याडीले आज हामीलाई घुमाउन ल्याउनु भएको थियो गाइस। अनि घुमाउन ल्याएर चाहिँ हामीले त कति घुम्यौँ। अनि बुवाले चाहिँ हामीलाई दोकानमा लगेर फ्रुटीहरू किनिदिनु भयो, के के उता कुराकानीहरू भयो पुरा बसको। अनि यता चाहिँ अब स्टिकर लगाउँछु, स्टिकर पनि लगाउनु छ बसमा चाहिँ अब। अनि घर लग्ने, घर लगेर अनि पुरा नाच्ने बसमा, अनि नाच्दै जानुपर्छ, नाच्दै आउनुपर्छ होइन।
अनि घर लग्ने आज गाडी, अनि पूजा गर्ने
अनि पूजा गर्ने कहिले आजै
आज अलिक एक दुई दिनपछि।
2 दिनपछि। अनि मेरो इक्जाम चल्दैछ, इक्जाम चल्दैछ, तर पनि यहाँ म बस हेर्न आएको छु गाइस। इक्जाममा सबै आउँछ। अब दादालाई खोइ, दादा फेल हुनुहुन्छ कि पास हुनुहुन्छ मलाई थाहा छैन। अनि म त पास हुन्छु।
तिमी चाहिँ
अनि गाइस एउटा चिज भन्छु, डेडी हामी चाहिँ पहिला पहिला जान्थ्यौँ नि धरान, अब चाहिँ डेडी चाहिँ भ्लग बनाउनु धरान जानुहुन्छ। जो पास हुन्छ इक्जाममा त्यसलाई लग्नुहुन्छ गाइस। अनि मलाई थाहा छ कि म नै पास हुन्छु, अनि म धरान गएर फेरि भेट्न सक्छु साथीहरूसित, अनि उता आमाहरूसित। अनि हामीहरूको ड्राइभर पनि आउनुभयो, धनगढी।
धरान होइन धनगढी, धनगढी
यहाँ म अहिले चैतेमा इक्जाम सकाएर डेडीसँग जान्छु, नम्बर लाग्यो भने वैशाखमा चाहिँ अश्विन जान्छु। जो पास हुन्छ, दुइटै पास भयो भने म जान्छु। ए छोड न, म बनाउँदैछु। कस्तो ल्याङ ल्याङ गर्छ।
देऊ दादालाई देऊ,
नै अब मैले चाहिँ दिइनँ त गाइज।
दादालाई देऊ,
अनि दादाले पुरा हातहरू पुरा लिएर आयो
नगर न,
देऊ दादालाई देऊ, दादालाई देऊ,
देऊ। अनि यहाँ चाहिँ पुरा गाडीहरू छ, पुरा कामहरू हुँदैछ पुरा।
भर तिनवटा नयाँ ट्रक
यहाँ हेर्नु न, पुरा ट्रकहरू, पुरा ट्रक, कति ट्रक छ यहाँ चाहिँ। थोरै थोरै बसहरू छ, त्यो पनि एउटा बस छ, थोरै भन्छु त्यही भएर।
बस एउटा छ अझै सब
यहाँ हेर्नु गाई, बसमा चाहिँ यस्तो हुन्छ, यस्तो प्लेट चाहिँ राख्नु चाहियो। अनि यस्तो टाटा कम्पनीको लोगो हो गाइस।
टाटा कम्पनीको लोगो।
अहिले चाहिँ डेडीले यहाँ
यसले नम्बर प्लेट सम्बर प्लेट सब हेराउँदैछ सब कुरो देऊ अब।
हुन्छ दादालाई देऊ, दादालाई देऊ, अब दादाको पालो।
सो हेलो गाइज, होइन म पनि चाहिँ डेली हामीलाई आज शनिबारको दिनमा लिएर आउनु भएको होइन गाडीमा। यहाँ चाहिँ यस्तो बा ठुलो ठुलो टायर हुन्छ कि, ठुलो ठुलो त्यो स्कुलको बस भन्दा यिनीहरूको ठुलो हुन्छ। अनि यो चाहिँ हामीहरूको पछाडि होइन, लेखेको छ विराटनगर अनि काठमाडौँ।
हामीहरूको पनि टाटा कम्पनी हो।
विराटनगर काठमाडौँ चल्ने गाडी थियो होइन। हामीहरू चाहिँ होइन विराटनगर र धनगढी हेर्न सक्नुहुन्छ। पछाडि ब्याक टिभी छ, सङ छ, फ्री वाइफाई, पङ्खा, हिटर छ सब होइन।
यता गाई चाहिँ व्हिल चेयरहरू पनि, टिभी पनि चल्छ, गीत पनि, नेट पनि छ, चार्जर पनि छ, पङ्खा पनि छ, सबै चिज बाघ छ गाइस।
यहाँ बाघ छ, बाघ। यसले खाइदियो भने फेरि अहिले मान्छे मर्छ नि। मेरो साथी भएर मलाई खाँदै छैन गाइज। यहाँ यस्तो लाइटै लाइट छ, राति लाइट बल्यो भने कस्तो क्या दामी देखिन्छ होइन।
यो मेरो प्यारो साथीलाई त झापड पनि दिइहाल्छ क्या गाइस।
यत्रो
तपाईँलाई चाहिँ मैले मेन चिज देखाएको छुइनँ, यताको लाइट देखाएको छुइनँ। लाइट देखायो भने तपाईँ त हुनुहुन्छ, तपाईँ यो बसमा आउन पनि सक्नुहुन्छ गाइस। तपाईँ त हामीहरूको फ्यानै हो, आउन सक्नुहुन्छ।
फ्यान हो, यत्रो बस छ होइन।
फ्रीमा दिन्छु गाइस, फ्यान हो। तपाईँ हामीहरूको फ्रीमा नदिई के गरिदिन्छ। अब म पनि चढ्छु।
यस्तो अगाडि छ होइन गाइज। यहाँ चाहिँ पुरै बोनट हो। अहिले चाहिँ यहाँ खोलखाल गरेर यो स्विचहरू के के बिग्रेको छ होइन, यो बनाउनु लाग्नुहुँदैछ।
आलु आलु
यहाँ चाहिँ हाम्रो गणपति बारा,
त्यो चाबी लगाएको छैन नि गाडीमा।
गाइस, मेरो थोरै मेरो फेभरेट वाला।
गणपति महाराज हुनुहुन्छ होइन।
फाइनली गाइज हाम्रो सपना घर जाँदैछ। अब यहाँ वायरिङको काम सकियो। ओ धुलो के हो यार, धुलो त भरियो यार। रोडसम्म जाऊ भनेको त धुलै धुलो भयो। बाप रे बाप, के हो यो? ल बुवाहरू त जानुभयो, अब म त बाइकमा जान्छु। बुवाले बिहान बाइक लिएर आउनुभएको थियो, बाइकमै हामी जानुपर्छ।
अनि के हेर्छ मान्छेले दिदी?
सो गाइज हामी चाहिँ खानासाना खाइवरी राति चाहिँ यता गाडीतिर बस्न के छ काम, राति चाहिँ यता घुम्न आएको छौँ। यहाँ हाम्रो घर छेउमै गाडी रहेको छ, कृष्ण मन्दिर छेउमा बाहिर।
गाइस तपाईँलाई एउटा चिज भन्छु, आज राति यही सुत्यो भने भूतले चाहिँ टोक्दैन होला गाइस। अनि हामीले यही बसमा एक दुई दिन गुजार्यो भने यतै मजा आउँछ गाइस। म चाहिँ गएको पछाडि सुत्न।
यहाँ गाडी हेर्न आएको छ, हाम्रो मुकेश आएको छ, निकीहरू, यता उर्मीहरू, दिदीहरू, बुनु कुक्कु आएकी छिन् गाडी हेर्नलाई, गाडी हेर्दैछन्। यहाँ म चाबी नै छैन गाडीमा, नभए त म यता लाइट साइड बालेर देखाइन्थेँ है। अब लाइट नै छैन। आज यतिखेर फर्स्टै आएको हेर्न। अगाडि यस्तो छ गाइस। अब त पछि मेरो त यहीँ त हो नि, यसरी चट्ट यसरी उभिने अनि यहीँबाट भ्लग बनाउने, यसरी गाडी कुदिरहेको छ। यहाँ म यहीँबाट बनाइरहेको छु नि, यहीँ मुढामा बस्छु प्याक भएको बेला।
नाम यता छ सपना, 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 सपना।
के अरे?
यता नाम छ गाइस सपना, लग्जरी, सपना न लग्जरी, सपना लग्जरी।
भाउजू नामले बेहोस भइसक्नुभयो। भाउजूलाई नाम देखाइदे। सपना। छोराले नाम भनेको भाउजू बेहोस भइसक्नुभयो। यहाँ पक्रिने हो नि त टाउको दुख्यो।
उसलाई ज्वरो होइन, उसलाई माइग्रेनकै टेन्सन छ।
यो गाइस निकिरीको पानी मलाई धेरै मन पर्दैन।
किन जाऊ न बाहिर।
ल गाइज राखियो गाडीलाई यहाँ टक्कसँगले। अब ला झ्यालै यार देखिन छु। ओहो बर्बाद भयो त यार, हाइटै पुग्दैन फेरि। अब फेरि भित्रै जानुपर्छ। अब गाडी यहाँ भयो भने मान्छे, लोकल मान्छेले पनि थाहा पाए हुने भए होइन, उनीहरूले पनि हेर्छन्, ए गाडी आएछ कसको के हो भनेर भोलि रिजर्भ लाग्ने पनि कुरो हुन्छ होइन। एउटा चाहिँ फाइदा भनौँ न, त्यो पनि हुन्छ। लोकल मान्छेहरूले, स्थानीयहरूले थाहा पाउने भए भने। अर्को डर चाहिँ फेरि के छ भने यो अलिकति हुन्छ नि उच्छृङ्खल टाइपका केटाहरू मान्छेहरू मापेसे गरेको बेला आउँदा आउँदा ड्याङ्ग सिसा फुटाइदियो भने चाहिँ फेरि यो गाडी खुल्ला रोडमा राख्नु चाहिँ धेरै डर हुँदो रहेछ, फुटाइसुटाइदिने धेरै डर हुन्छ क्या यतिको लगाइदिए। अनि त्यही भएर मान्छेले बरु पैसा तिरेर पनि कि पम्पभित्र कि ग्यारेजमा कि त बस पार्कमा राखिन्छ नि, सेफ्टी हुन्छ, त्यहाँ गार्डहरू हुन्छ।
पुलिसहरू हुन्छ, डर हुँदैन। यस्तो खुल्लामा चाहिँ अलिकति त्यही हो डर भनेको होइन। ल म जाँदैछु अब घरतिर।
The next day.
Hello guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी नेक्स्ट डेको पनि नेक्स्ट डेको पनि नेक्स्ट डेमा छौँ। अनि आज चाहिँ कति 18 गते हो, मलाई ठ्याक्कै फेरि डेट पनि याद हुँदैन यार। 18 गते, चैत्र 18 गते। अनि आज हामी घरमै पूजा गर्दैछौँ। हुन चाहिँ धरान विश्वकर्मा मन्दिर लाने कुरा थियो, तर अलिक त्यस्तै त्यस्तै भएर लगिएन। अब पछि आज चाहिँ नम्बर चाहिँ धनगढी जाँदैछ गाडी होइन। साँच्चै गाइज आज धनगढी जाँदैछ धरानबाट, 18 गते आज है। अब भ्लग त बेलुका आइहाल्छ, हेर्नु होला। अनि जस पछि तपाईँहरूले आउन जान चाहियो भने सम्पर्क गर्दा हुन्छ। अनि त्यो नम्बर परेर चाहिँ हामीले आज यतै घरमै पूजा गऱ्यौँ भनौँ आफ्नै परिवारबाट। अब उताबाट आएपछि एकचोटि पुगेर आएको छ नि धरानमा गएर विश्वकर्मा मन्दिरमा गएर पूजा गर्ने। हाम्रो पुकुलाई अब कहिले पनि लिएर हिँड्दिनँ है। पहिला सुरुमा मलाई लिएर हिँड भन्छन्, लिएर हिँडेपछि अनि खर्च गर भन्छन् पुकुले। हाम्रो यहाँ पूजा भइसकेछ मजाले गणेश महाराजको।
आज बिदा कहाँ लाग्यो?
छोटो मम्मी आएर पूजा गरिदिनु भएको छ। लगाइछ हाम्रो बुवा
दाङ चाहिँ भानु।
ड्राइभर अङ्कलले पनि आइसक्नु भएको छ, केटाकेटीहरू खाँदैछन्।
कसको मान्छे बढी छ, नेपालगञ्जको कि दाङको?
ल ओके साथीहरू, यो भ्लगलाई पनि एन्ड गर्ने बेला भइसकेको छ होइन। धेरै दिन भइसक्यो भ्लग कन्टिन्यू गरेको होइन, 4 दिन 5 दिन भइसक्यो एउटै भ्लगमा लागिरहेको छु। अनि फेरि तपाईँहरूलाई पनि नयाँ भ्लग चाहिरहेको हुन्छ। सो मेरो आज चाहिँ म बसमा जाँदिनँ गाइज, हुन्छ हाम्रो बस गयो आज होइन। आज धरान धनगढी नम्बर छ, आज गयो। म चाहिँ केही नयाँ कुरा गर्ने सोचमा छु। अब अहिले नै चाहिँ भनिहाल्दिनँ, हेरौँ। यदि नयाँ कुरा भयो भने तपाईँले भ्लग हेरिहाल्नुहुन्छ, तपाईँलाई मन पनि पर्छ होला होइन। सो त्यही हो, त्यति भन्दै होइन। अब हाम्रो चुना लाउने मास्टर नै यहाँ छिन्। कुकु ठिक छ? चुना लाएर कस्तो महसुस हुँदैछ? हँ? पुकुले अब चुना अब खानेकुरा चिन्न थालिन् गाइज, एकदम खर्च गराउँछिन्। सो अब गाइज म यो भिडियोलाई त्यतिर एन्ड गरिदिन्छु। अब अर्को भ्लगमा हाम्रो भेट हुन्छ, त्यही कुरा गर्नुपर्छ मजाले होइन। त्यति दिनजेलसम्म चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त बाई, जय नेपाल गाइज।